Good morning, good morning, good morning, good morning. Hello, good morning अनि नमस्ते। स्वागत छ सबैलाई फेरि पनि मेरो भिडियोमा। म खाना खुवाउँदैछु बच्चालाई, किनकि बोर्डिङ पठाउन ढिलो हुन्छ। हिजो त बोर्डिङ गएन नि, आज त जानुपर्छ। अनि आलुको झोलसँग चाहिँ, आलुको दालसँग चाहिँ माम खान्छ अरे, त्यही भएर चाहिँ आलुको दालसँग माम खुवाउँदैछु म। अनि हेर्दैछु क्राइम पेट्रोल। यो क्राइम पेट्रोलले पनि दिमाग खराब पारिसक्यो, नसा जस्तै भइसक्यो भने चाहिँ नहेरिकन त मनै मान्दैन क्या, चित्तै बुझ्दैन, के गर्ने। ल, आजको मेरो दिन यसरी सुरु भइसकेको छ। खाना खुवाउँदैछु, त्यसपछि आलुको तामा, आलु र तामा पकाएर म पनि भात खान्छु। त्यसपछि भने आज त मेरो गधाले जस्तै गरी लुगा धुनुहुन्छ, यति धेरै थुपारेर राखेको छु नि, यत्रो दिनसम्म लुगा धोएन नि त, त्यही भएर गधाले जस्तै गरी लुगा थुपारेको छु। अब आज धुनु छ। ल ल ल, मामा आमा गुड, यसरी खान्छ मेरो पुन्टुले भात। आज बोर्डिङ जान्छ है बेटा। होमवर्क पनि सबै गरिसकेको छ के। ल, म गुड मर्निङ भन्न मात्रै आएको अहिले चाहिँ। अब अहिले पछि भेट्छु। यसलाई बोर्डिङ पनि पठाउनु छ, पकाएर खानु छ। मतलब भात त पकाइसकेँ, तर तरकारी चाहिँ तामा पकाएर खान्छु, किनकि म आलुको दालसँग भात खान सक्दिनँ। हँ? के गर्नु अरे बेटा? के भन्नुभएको? के भन्नुभयो? यो सानो पुन्टुको अनुहार हेर्नुहोस्, अनुहार हेर्नुहोस्, यता हेर्नुहोस्। आयोमा के गर्ने, बच्चा यही एउटा साथी भनेको यही एउटा छ। जिस्किने पनि यहीसँग, खेल्ने पनि यहीसँग, रुने पनि यहीसँग, हाँस्ने पनि यहीसँग। एकछिनपछि भेट्छु ल। अनि have a good day. तपाईँहरूको दिन चाहिँ एकदमै राम्रोसँग बितोस् है, मेरो शुभकामना। अहिले भेट्छु। म फर्केँ छोरीको बोर्डिङबाट। आज मैले कस्तो ठुलो मिस्टेक गरेछु नि भगवान्। मोबाइललाई अगाडि फर्काउँछु है। आज मबाट कस्तो ठुलो मिस्टेक भएछ होइन, किन भन्दाखेरि हिजो छोरीलाई सन्चो थिएन नि, त्यही भएर बोर्डिङ पठाएन नि त। अनि छोरीलाई बोर्डिङ नपठाएपछि हुन त नोटिस पनि आएको छ अरे, तर मैले हेरिनँ रहेछु खै किन हौ। मेरो बच्चाको प्रोग्राम भन्दा चाहिँ धेरै टाइम अगाडिदेखि इन्फर्मेसन थियो। अनि व्हाइट ड्रेस उसको कोट थियो, त्यो पनि मैले रेडी गरेर राखेको थिएँ होइन। तर बिचराको आज रहेछ प्रोग्राम, मैले थाहा पाएन। सबजना आफ्नो ड्रेसमा आफ्नो आफ्नो कोड अनुसारको ड्रेस लगाएर हिँडेको छ। मेरो बच्चा एक्लै स्कुल युनिफर्ममा, मेरो बच्चा एक्लै। अनि फोन आयो कि बोर्डिङबाट फोन आयो, अनि म गएँ हतार हतार ड्रेस पुऱ्याएर, छोरीको कोट ड्रेस अनि पुऱ्याएर उसलाई लगाइदिएर अनि म फर्केँ। अब फेरि एक घन्टापछि फेरि फर्केर प्रोग्राममा जानुपर्ने छ म। यस्तो ठुलो मिस्टेक बिचरा, म बोर्डिङमा छिरेको त मेरो बच्चा त पुरा न्याउरो भएर बसिरहेको छ कि। अनि बच्चालाई ड्रेस लगाइदिएर, मतलब उसको कोट ड्रेस व्हाइट फ्रक थियो उसको, अनि लगाइदिएर म घर फर्केको। अनि उसको मन्थली फी पनि तिर्नु थियो कि, त्यो पनि तिरेर आएँ। तर प्रोग्राममा म पनि जानुपर्ने छ अरे, मलाई त्यो थाहा छैन। फेरि अब फेरि घरतिर जाँदैछु, त्यसको एक घन्टापछि अब घर पुगेर फेरि एक घन्टाभित्रमै म फेरि बोर्डिङ आउनुपर्ने हुन्छ प्रोग्राममा सहभागी हुनको लागि। ल, अहिलेको लागि चाहिँ फेरि म घरतिर हिँडेँ, धेरै बोल्दिनँ किनकि थाकिसकेँ। फर्निचरवालाको पनि फोन आयो मलाई, खै किन हो, म फोन गरेर हेर्छु, अहिले चाहिँ भेट्छु है। ल, फाइनली म त रेडी भइसकेँ, अब हिँडेको है बोर्डिङतिर। यताउता गर्दा गर्दा ढिलै हुन्छ, 11:30 पनि नागिसक्यो, 11 बजीको टाइम दिएको थियो है। के गर्ने, यस्तै हो कि, यो गर्छु त्यो गर्छु भन्दा ढिलो भइहाल्छ। अनि म बोर्डिङ जान आँटेको क्या आन्टी, बोर्डिङ कहाँ जानु आँटे भन्नुभएको थियो। आज छोरीको बोर्डिङमा प्रोग्राम छ अरे, त्यही भएर जानु आँटेको। अघि ड्रेस लगाएर आएको म, आज मैले बिर्सेछु, कस्तो दिमाग, कति दिन अगाडि सिलाएको है आन्टी मैले लुगा, आजै प्रोग्राम रहेछ, थाहा छैन, आजै ड्रेस लगाएर पठाइदिएको। अघि बोर्डिङबाट फोन आइसक्यो, अघि गएर लगाइदिएर फर्केर आएको, अब फेरि जानु आँटेको। कस्तो गिदी, हिजो नानी सन्चो नभएर बोर्डिङ पठाएन के, त्यही भएर थाहै भएन। म त आज दौडेको दौडेकै मात्रै छु। अनि के थाहा त नि आज भनेर नोटिस पठाएको छ अरे, मैले नोटिस पनि हेरेको थिएन। अनि ल, म फटाफट हिँडेँ यार बोर्डिङतिर, कस्तो ढिलो भइसक्यो। हेत्तेरिका, मेरै इमेज खराब। आज मैले नै छोरीलाई त्यो कपडा लगाएर, मतलब जुन प्रोग्रामको कपडा थियो त्यो कपडा लगाएर पठाउन आजै मैले नै बिर्सेको, आजै म नै ढिला।
सब थोक म नै भएँ आज। लु, अब चाहिँ म हिँडेको ल, भेट्छु पछि, बोर्डिङ गएर भेटौँला।
प्ले ग्रुप कक्षा सँगै सुरु हुन लागेको जानकारी गराउन पाउँदा खुसी लागेको छ। नयाँ भर्ना र प्ले ग्रुप कक्षाका लागि आवश्यक अन्य जानकारीहरू बुझ्नका लागि विद्यालय प्रशासनमा सम्पर्क राख्नुहुन अनुरोध गर्दछु।
यता यता मिस।
आजको यो कार्यक्रम सफल बनाउन सहयोग गर्नुहुने सम्पूर्ण शिक्षक र अभिभावकज्यूहरूलाई धन्यवाद दिँदै वर्षको Nursery Annual Achievement Sharing Program सम्पन्न भएको घोषणा गर्दछु।
बेटाले के गर्नुभयो?
साथै अब यहाँहरू सबैका लागि चिया पान नास्ता व्यवस्था गरिएको छ। कृपया सहभागी भइदिनुहोला। धन्यवाद।
बेटाले के गर्नुभयो? त्यहाँ नाची नाची गर्नुभएको थियो? नाची गर्नुभयो? आयो नाची गर्नलाई? आयो? कोसँग नाची गर्नुभयो? कोसँग नाची गर्नुभयो? रिवानसँग। गुड। ल जाउँ हामी उता। यो चाहिँ हाम्रो नर्सरीको हाम्रो भुराहरूको आर्ट राख्नु भएको रहेछ कि। ल, कहाँ छ ससम बेटाको? यहाँनिर छैन। कहाँ छ बेटा? ल हिँड्नु त जाउँ हेरौँ। म चाहिँ एकदम ढिला भयो क्या आउनलाई। म आउँदासम्म त मेरो बेटाको प्रोग्राम लास्ट चरणमा थियो। कहाँ छ बेटा? खोइ खोइ कहाँ छ? यसरी फोटोहरू पनि राखेको रहेछ। हजुर, कहाँ छ ससम? कहाँ बेटा? यता होला, यता। यसले मलाई यसको फोटो देखाउने प्रयास गर्दैछ। यहाँ आओस्। ए होइन पो रहेछ बेटा। ससम कहाँ छ? खै ससम? बिचरा मलाई देखाउने प्रयास गर्दैछ, उसले आफैलाई देखाएको छैन क्या, मैले नि देखेन कहाँ। यो हो कि होइन? यस्तो नाना लगाएकै छैन। फोटोमा त मान्छे त चिन्न गाह्रो रहेछ। ल ससम कहाँ छ? यहाँ ससम, यहाँ आऊ। यो हो, यो ससम हो, यो ससम होइन? हँ? यो कासु हो, यो ससम, यो ससम होइन? हँ? मलाई नि कन्फ्युज बनाइसक्यो मेरो बच्चाले यार। कहाँनिर बेटा? हो ल, यता पनि रहेछ नि त नि। मेरो बुढाहरूको फोटो अझ यसले आफूले आफूलाई खोज्दैछ। ससम उता छ कि त्यसमा हेरौँ त। बेटाले खाँदैन बेटा, किन थापेको? यता कति धेरै रहेछ क्या। यो खै मैले नचिने हो कि के हो, मैले मेरै बच्चा देखिनँ है। उही यो त पातबाट पो बनाएको रहेछ त, कस्तो राम्रो आर्ट रहेछ ल। मैले त कसम अघिदेखि उनै होला होइन, चित्रै होला भन्न ठानेको होइन है, पातबाट बनाएको रहेछ, पातबाट। ओ को कसले बनाएको छ यो? मेरो त बच्चा सानो छ भाइ, त्यसले त बनाउन सक्दैन। हजुर। अनब राई। यो सबै सानै नर्सरीकै बच्चाहरूको हो त, तर मेरो बच्चाले त केही पनि बनाएन रहेछ हौ। ससम बेटाले केही पनि बनाउनु भएन बेटा, बेटाको त कहीँ नामै छैन त। हजुर हजुर।
अब यतातिरको हेरौँ, फ्यामिली पार्टी। यो चाहिँ हाम्रो पिकनिकको फोटो सब उडायो त बाबाले। यो पिकनिकमा चाहिँ म पनि गएको थिएँ है। यो पिकनिकमा म कहाँनिर छु? ए, म त कहाँ छु कहाँ छु भाइ। पिकनिकको फोटोहरू यिनीहरू चाहिँ। यो चाहिँ फेरि क्लासकै हो। या मैले मेरै बच्चालाई चिन्दैन त यो फोटोहरूमा त। खै, कुन कुन हो, कुन कुन हो। बुढाहरूको फोटो मात्रै छ। लर्निङ सेन्टर। ओ, यो पनि पातबाटै बनाएको रहेछ कि, कस्तो दामी दामी। कहीँ पनि मेरो बच्चाको नाम छैन के। ए, ओ my God, मेरो बेटाले बनाएको। यहाँ हेर्नु, यहाँ हेर्नु, ससम राई, ससम राई। ओ my God, बेटा ससम, ससम यहाँ न, बेटाले बनाउनु भएको रहेछ। यहाँ बेटाले बनाउनु भएको रहेछ नि त। देखाउनु त, कुन हो बेटा? मेरो बेटाले बनाएको बटरफ्लाई रे, मेरो ससमले बनाएको बटरफ्लाई। ल म यहाँ देखाउँछु है। बेटा छुनु हुँदैन, यस्तो राम्रो राम्रो बनाएर रहेछ। वा वा, होइन, यहाँ अर्कै नाम छ। ल केही मात्रामा धेरै प्रगति गरेर रहेछ भन्नु पर्छ। मलाई त कस्तो हेरिरहनु मन लाग्यो। यो मेरो बेटाले बना है। सरी सरी सरी, फेरि म मिस्टेकमा पुगेँ। यो उस्ता उस्तै भएको भएर कि यो ससमले बनाएको रहेछ, यो मेरो बच्चाले बनाएको। म पातबाट आफूलाई मनपर्ने किरा बनाउन सक्छु रे, बटरफ्लाई। ससम। ल बुढाहरूको आजको प्रोग्राम मैले धेरै कुराहरू खिच्न सकिनँ, खिच्न पाइनँ, किनकि म लास्टमा आएको थिएँ कि। यो सबै पातबाट बनाएर रहेछ। उहाँको टोली। धेरै चिजहरू मैले खिच्न पाइनँ, म लास्टमा आएको थिएँ। आज म धेरै ढिलो आएको थिएँ, अनि बस त्यही भएर धेरै चिजहरू मबाट भएको थिएन। ससम जाउँ। सानो बुढाहरूको, यो चाहिँ पिजीको बच्चाहरूको टिफिन टाइम भएछ। बेटा जाउँ ससम। आमा साथी हो, ल जाउँ। ल बुढाहरू बेटा एकछिन एकछिन एकछिन, ल जाउँ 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 जाउँ। ल धेरै चिजहरू हेर्न पाइनँ मैले आज, खिच्नु पाइनँ। विशेष गरी मेरो छोरी नाचेको मैले खिच्नु पाइनँ। अब सबैजनाको सकियो प्रोग्राम, त्यही भएर सबैजना हिँडिसक्नु भएको छ। म पनि हिँडेँ अब बेटालाई लिएर। ससमको घर जाने हो आज? ससमको घर जाऊँ, जाऊँ न जाऊँ। होइन, ससमको घर जाऊँ क्या?
ड्युटी जान लाग्नु भएको छ हो अहिले?
छैन नि, यो कहाँ यसले मलाई ड्युटी जान दिन्छ र भगवान्। ल घर गएर भेट्छु। हामी घर आइसक्यौँ। बाबा हो गर्मी के हो, फागुन महिना नजाँदैखेरि यस्तो ठुलो गर्मी नि। हजुर।
यसमा फिस हाल्यो।
कहाँ छ फिस?
वान।
त्यो फिस हो? कतिका कति धेरै गर्मी छ बेटा, भनिदिनु त। बेटा यहाँ आउनु त, यहाँ आउनु नि यहाँ। दाल पकिन्छ बेटा। अघि ग्यास लिन जाँदाखेरि यो सामानहरू सकेको थियो क्या, यो लिएर आएको। अब यसले के यत्तिकै बस्न दिन्थ्यो र अब ऊ। अब यसको सुरु भइ त हाल्यो। पाउडर किन चाहिन्छ अरे बेटा?
पाउडर चाहियो।
पाउडर के गर्नुपर्छ?
चिलाएर।
कसलाई चिलाउँछ?
मामु, यहाँ अलिकति पल परेछ, छैन।
पल परेछ?
छैन।
ल हामी त घर आइपुग्यौँ बिजोग हालतमा। हात्तेरिका बल्ल बल्ल।
देखियो?
हजुर, खै देखाउनु त ल, के भयो?
यो राम्रो।
राम्रो देख्यो भनेको?
पुरानो छ त।
अर्काले लाएको पनि छैन, धोएर हिजो राखेको मात्रै पुरानो छ अरे।
पारुनु। पातलो छ।
पातलो छ, सल पातलै हुन्छ बेटा। कतिवटा शब्दहरू होइन मैले नभनिकन नसिकाइकन यसलाई आफै थाहा भइसक्यो कति थरी कुरा। बेटा यो के हो रे, यो के हो रे, यो हो त्यो के हो? फेरि भनिदिनु त।
दामला।
दालमोट भन्न आउँदैन यसलाई, यसले दामलट दामलट भन्छ। के हो अरे चचम त्यो? देखाउनु त माथि।